राजेश हमाल, पारस शाहदेखि विजय लामासम्म मन्त्री बन्नेको चर्चा, कसले कुन कुन जिम्मेवारी पाउँदैछन् त? मन्त्री छान्न साह्रै सिपालु प्रधानमन्त्री सुशीला कार्की। जेनजी आन्दोलनका कमान्डर भनेर आफूलाई बताउने सुदन गुरुङद्वारा आफूमाथि आक्रमणको प्रयास भएको दावी। शहीदको शोकमा राष्ट्रिय झण्डा आधा झुकाइयो। जेनजीको आन्दोलनले ध्वस्त केन्द्रीय कार्यालयमा एमालेको बैठक। जेनजी आन्दोलनमा भएका लुटपाट, आगजनी र तोडफोडको सूचना दिने लुट एप रेडी। जलेश्वर कारागारबाट भागेका कैदीबन्दीले चोरे सीसीटीभी क्यामेरा। प्रदर्शनमा राष्ट्रिय वाणिज्य बैंकको सभा 5 करोड र 18 किलो सुन लुटियो। मन्त्री छान्न बालुवाटारमा छलफल, को को भन्दैछन् त मन्त्री? सिंहदरबारको गेट अगाडि सरसफाई गर्दै प्रहरी। आगजनी र तोडफोडबाट ध्वस्त बनेको पार्टी कार्यालयमा एमाले राख्यो बैठक। सुदन गुरुङमाथि आक्रमणको प्रयास, बानेश्वर समी लखटेको जिकिर। जेनजी आन्दोलनको मुख्य मुद्दा थियो भ्रष्टाचार विरुद्धको छानबिन कहाँ अल्मलियो। अबाधिक निर्वाचन तोकिएकै मितिमा हुनुपर्छ बाबुराम भट्टराई। जेनजी प्रदर्शनको क्रममा एसएसपी वर्दी लगाउने व्यक्ति पक्राउ। एमालेको बैठक, शहीदहरूको स्मरण संविधान दिवस समारोहबारे छलफल। धनगढीको पार्क मोडदेखि कबड हलसम्म सडकलाई जेनजी मार्ग नामाकरण गरिने। जेनजी प्रदर्शनमा एसएसबीको वर्दी लगाउने व्यक्ति नियन्त्रणमा। संविधान दिवसको दिन देशभरि हातमा संविधान बोकेर निस्कँदै नेपाली काङ्ग्रेस। बहिर्गमन हुने समयमा मनसुन पुनः सक्रिय। जेनजी प्रदर्शनमा सदाहत दिएको दिनेश राजवंशीको परिवार बिचलीमा बाहिरिने समयमा मनसुन सक्रिय बन्यो। भाटभटेनीमा आज एउटा शव भेटियो। जेनजी आन्दोलनमा मृत्यु हुनेको संख्या 74 पुग्यो। र बादलको टिप्पणी, निर्वाचित सरकार अपदस्थ गरी अनागरिक सरकार बनाइयो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषदलाई पूर्णता दिने प्रयास थालेकी छन्। 11 सदस्यीय मन्त्री परिषद बनाउने घोषणा गरेकी उनले 3 मुख्य मन्त्री र मुख्य सचिवहरूलाई राखेर बालुवाटारमा छलफल गरेकी छन्। प्रधानमन्त्री र मन्त्रीबीच छलफल जारी रहेको स्रोतले बताएको छ। मन्त्रीका लागि विभिन्न नाममा छलफल भइरहेको आजै नभए भोलिसम्ममा मन्त्री परिषद विस्तार हुने सम्भावना छ। छलफलमा कार्की, अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओमप्रकाश अर्याल सहित 3 सचिवहरू पनि रहेका छन्। मन्त्रीमा विजय लामा, हर्क साम्पाङ, पारस शाह र राजेश हमालसम्मको नाम प्रस्तावित भएको जानकारी आएको छ भने कसलाई कुन मन्त्रालय दिने र कसलाई मन्त्री बनाउने भन्ने विषयमा छलफल चलिराखेको स्रोतले जानकारी दिएको छ। त्यस्तै उता हामी नेपालका संयोजक सुदन गुरुङले आफूमाथि आक्रमणको प्रयास भएको दावी गरेका छन्। बुधबार अज्ञात समूहले आफूमाथि आक्रमण गर्ने उद्देश्यले रानीबारीबाट बानेश्वरसम्म लखेटेको गुरुङले दावी गरेका छन्। पल्सर बाइक र केही गाडीमा आएको समूहले आफूलाई लखेटेको गुरुङको दावी छ। जेनजी आन्दोलनको क्रममा अग्रभागमा नदेखिएका गुरुङ भदौ 24 गतेपछि एकाएक आन्दोलनको नेताको रूपमा देखा परेका पात्र रहेका छन्। जेनजीको आन्दोलनको क्रममा ध्वस्त बनेको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा पहिलो पटक नेकपा एमालेको बैठक बसेको छ। बुधबार पार्टी कार्यालय जेनजी आन्दोलनको शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै पार्टीको जनसंगठन सम्पर्क कमिटी बागमतीका इन्चार्ज अध्यक्ष र केन्द्रीय विभाग प्रमुखहरूको संयुक्त बैठक बसेको छ। असोज 3 गते केन्द्रीय कार्यालयमा आयोजना हुने संविधान दिवस समारोहको तयारीको छलफल भएको नेताहरूले बताएका छन्। बैठकमा महासचिव शङ्कर पोखरेल लगायतका नेताहरू सहभागी बनेको बताइएको छ। जेनजी आन्दोलनको माग अनुसार सुशीला कार्की नेतृत्वमा नयाँ सरकार गठन भएसँगै प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भएको छ। घोषित मितिमा निर्वाचन गर्दा जेनजी पुस्ताको लाखौं मतदातालाई मतदान गर्ने अधिकारको सुनिश्चित गर्नुपर्ने अवस्था रहेको छ। तर हालको व्यवस्था अनुसार चुनावको मिति घोषणा भइसकेपछि नयाँ मतदाता नामावली संकलन गर्न पाइँदैन। साथै विदेशमा रहेका नेपाली नागरिकले पनि मतदान अधिकार पाउनुपर्ने आवाज उठ्दै आएको छ। यस्तो अवस्थामा फाउन 21 गते निर्वाचन आयोगले कसरी निर्वाचन गराउला, के के प्रबन्ध गर्नुपर्छ भनेर कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रुद्रराम प्रसाद भण्डारीलाई सोधेको विषयमा उनले यस्तो बताएका छन्। सोच्न पर्दैन, सरकारले मिति घोषणा गरिसकेपछि आयोग निर्वाचन गर्न तयार हुनुपर्दछ। मूल कुरो निर्वाचन व्यवस्थापन गर्नु पर्यो, सरकारले स्रोत साधन जुटाउनु पर्यो। नियमित निर्वाचन भन्दा पनि यो आकस्मिक भइपरि आएको निर्वाचन हो, त्यसका लागि कतिपय ऐन नियामक बाधक पनि हुन सक्छन्। त्यसलाई सरकारले अध्यादेश मार्फत खोलिदिनु पर्यो। धेरै ठाउँमा भौतिक संरचनाहरू ध्वस्त छन्, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने प्रश्नहरू छन्। त्यसमा सरकारले सहयोग गर्नु पर्यो। सरकारले सहयोग गर्ने भएपछि निर्वाचन आयोगको काम निर्वाचन नै गर्ने भएकाले आयोग निर्वाचन गर्न सक्षम छैन भनेर सोचिरहनु पर्दैन। तपाईले ठिक प्रश्न राख्नु भएको छ। मतदाता नामावली ऐन 2073 बमोजिम निर्वाचनको मिति घोषणा भइसकेपछि सोही मितिमा मतदान गर्ने प्रयोजनका लागि मतदाता नामावली संकलन गर्ने छैन भन्ने कानुनी व्यवस्था छ। त्यसकारणले यो व्यवस्था संशोधन नगर्ने र नयाँ मतदाता नामावली संकलन नगर्ने हो भने थुप्रै मतदाता छुट्नुहुन्छ। त्यसो भएकाले विद्यमान व्यवस्थालाई सरकारले अध्यादेश मार्फत संशोधन गर्नुपर्छ। त्यसरी ऐन संशोधन गरेर मतदाता नामावली संकलन गर्न सकिन्छ उनले बताएका छन्। ऐन संशोधनबारे आयोगले सरकारसँग कुरा गरिसकेको छ। कुराकानीको क्रममा सरकार सहयोग गर्न पूर्ण रूपमा तयार छ। त्यसो भएकाले निर्वाचन गर्न समस्या हुँदैन र एक दुई दिनभित्रै यो समस्या हल हुन्छ भन्ने मेरो बुझाइ छ उनले बताएका छन्। त्यस्तै जेनजी आन्दोलनको क्रममा भएका लुटपाट, आगजनी र तोडफोड घटनाको सूचना दिन तथा दस्तावेजीकरणका लागि लुट रिसोर्ट एप सञ्चालनमा आएको छ। प्रयोगकर्ताले आफ्नो परिचय नखुलाई लुट रिसोर्टमा आन्दोलनको क्रममा भएका तोडफोड, आगजनी र लुटपाटको घटनाको भिडियो राख्न सक्नेछन्। भदौ 23 र 24 मा भएका घटनापछि सुरु गरिएको यो एपमा समाचार तयार हुने बेलासम्म 1916 भिडियो अपलोड भएका छन्। पेजमा यसलाई कम्युनिटी पावर रिपोर्टिङ सिस्टम भनिएको छ, जसले शंकास्पद गतिविधि गर्ने व्यक्तिहरूको पहिचान र ट्र्याक गर्न सहयोग गर्ने उल्लेख गरिएको छ। पेजमा राखिएको परिचयमा भनिएको छ, पछिल्लो दिनमा हाम्रो देशमा अस्तव्यस्तता, तोडफोड, जेल तोडेर भाग्ने, लुटपाट र हिंसा भोग्नु पर्यो। हामी ती क्षणहरू बिर्सन चाहन्नौँ। यो एउटा कम्युनिटी पावर एप हो जसले जहाँ जसले पनि घटनाको भिडियो क्लिक राख्न सक्छ। त्यसको लक्ष्य केवल दस्तावेजीकरण हो, कसैलाई दोषी ठहर गर्ने होइन। त्यसमा थप भनिएको छ, यसमा देखिएका व्यक्तिहरू स्वतः दोषी ठहरिने होइनन्। यो मात्र के भयो भन्ने डेटाबेस हो, जसलाई भविष्यमा सरकारी अधिकारी तथा न्यायिक प्रणालीले यस घटनामा संलग्न व्यक्तिको पहिचान गर्न र उनीहरूलाई उत्तरदायी बनाउन प्रयोग गर्न सक्दछ उनले बताएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलका अनुसार सुशान्त प्रधानसँगको पोडकास्टमा प्रदर्शनमा क्रममा वित्तीय क्षेत्रमा ठूलो क्षति नभएको र राष्ट्रिय वाणिज्य बैंकको सभा 5 करोड र 18 किलो सुन लुटिएको बताएका छन्। अहिले त्यो भिडियो क्लिप निकै भाइरल भएको छ। उक्त भनाइलाई कान्तिपुरले राष्ट्र बैंक र राष्ट्रिय वाणिज्य बैंकसँग पुष्टि गरेको छ। जसअनुसार भदौ 24 मा प्रदर्शनकारीले बानेश्वर स्थित संसद भवनमा आक्रमण गरेका थिए। सोही क्रममा संसद भवन परिसरमा रहेको राष्ट्रिय वाणिज्य बैंकको शाखा कार्यालयमा पनि तोडफोड तथा लुटपाट भएको छ। बैंकमा रहेको 5 करोड 15 लाख रुपियाँ र 17,995 ग्राम करिब 18 किलो सुन चोरी भएको बैंकले स्वीकार गरेको छ। बैंकले सूचनाको अधिकारी पवन रेग्मीका अनुसार ग्राहकहरूको लकरमा रहेको सबै सुन सुरक्षित छ, तर ऋण धितोमा रहेका मध्ये 17,945 ग्राम सुन लुटपाट भएको छ। त्यो सुन ऋणको धितोमा रहेकोले त्यसको बिमा गरिएको पनि बैंकले बताएको छ। यसबाहेक वित्तीय क्षेत्रमा ठूलो क्षति नभएको गभर्नर पौडेलले सार्वजनिक रूपमा बताउँदै आएका छन्। उनका अनुसार मुलुकभरमा रहेको बैंक तथा वित्तीय संस्थाका 68वटा शाखा र एक्सचेन्ज एकाउन्ट 69वटा एटिएममा तोडफोड भएको आगजनी भएको छ। ती मध्ये 25 शाखा कार्यालय र 43वटा एक्सचेन्ज एकाउन्ट रहेका छन्। ती शाखा तथा एक्सचेन्ज काउन्टरमा धेरै क्षतिको विवरण भने छैन। क्षति पुगेको भनिएको मध्ये एउटा झ्यालको सिसा फुटेको देखि आगजनी भएका सम्म छन्। यस्तै एउटा शाखा र काउन्टर स्थापना गर्दा लाग्ने खर्च समान हुँदैन उनले बताएका छन्। बैंकहरूले ग्राहकको चाप आफ्नो गुडविल लगायतको आधारमा शाखामा खर्च गर्ने गरेका हुन्छन्। शाखा एवं एक्सचेन्ज एकाउन्टका कार्यरत कर्मचारीको संख्यामा पनि एकरूपता हुँदैन। यद्यपि प्रदर्शनको क्रममा भएको क्षतिको बारेमा राष्ट्र बैंकले तथ्याङ्क संकलन गरिरहेको जनाएको छ। औसत रूपमा अबको 15 दिनमा मनसुन बहिर्गमन हुनुपर्ने समय भए पनि अहिले सक्रिय बन्न थालेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थान आसपासमा अवस्थित रहनुका साथै अरब सागर तथा बंगालको खाडीबाट जलवाष्पयुक्त हावाको समेत प्रभाव रहेकाले मनसुन सक्रिय भएको जनाएको छ। महाशाखाका मौसमविद रोजन लामिछानेले प्राय बहिर्गमन हुने समयमा मनसुन सक्रिय हुने बताएका छन्। सामान्यतया अक्टोबर 2 मा मनसुन बाहिरिने गर्छ। मनसुन बहिर्गमन हुन 15 दिन मात्रै बाँकी छ। कहिलेकाहीँ मनसुन लम्बिन पनि सक्छ। यो वर्ष सरदर मितिमै मनसुन बहिर्गमन हुन्छ वा हुँदैन अहिले भन्न सकिँदैन उनले भनेका छन्। लामिछानेका अनुसार आज पनि देशभर साधारणतया मौसम बदलिरहनेछ। बागमती र लुम्बिनी प्रदेशसहित देशका पहाडी भूभागको केही स्थानमा तथा बाँकी भूभागको थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको उनले बताएका छन्। कोशी, बागमती, कर्णाली प्रदेशको पहाडी भूभाग तथा लुम्बिनी प्रदेशका तराई भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको लामिछानेले जानकारी दिएका छन्। यो सँगै आज देशका केही नदीहरूमा पानीको बहाव बढ्न सक्ने सम्भावना रहेको विभागले जनाएको छ। विभागका अनुसार विनोद पराजुलीले दोलखा, सिन्धुपाल्चोक, पाल्पा, रूपन्देही, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, डोटी, कैलाली र आसपासका जिल्ला हुँदै बहने ससाना नदीहरूको बहाव उल्लेखनीय रूपमा बढ्ने तथा आकस्मिक बाढीको मध्यम जोखिम तथा उच्च सम्भावना रहेकाले सावधानी अपनाउन उनले सबैलाई अनुरोध गरेका छन्। इलाम, झापा, मोरङ, काठमाडौँ, ललितपुर, बारा, भक्तपुर, पर्सा, चितवन, कास्की, तनहुँ, स्याङ्जा, म्याग्दी, बागलुङ, पर्वत, गुल्मी, अर्घाखाँची, बाँके, बर्दिया, दाङ, सुर्खेत, दैलेख, कञ्चनपुर, डडेलधुरा, बैतडी, दालचुरा र आसपासका जिल्ला हुँदै बहने केही ससाना नदीहरूको बहाव उल्लेखनीय रूपमा बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको मध्यम सम्भावना छ उनले भनेका छन्। उक्त नदी तटीय क्षेत्रहरूमा सतर्कता अपनाउन आवश्यकता रहेको जनाएको छ। यस्तै जेनजी आन्दोलनमा उठेका मुख्य मुद्दा थियो सार्वजनिक पदमा रहेका सम्पूर्ण व्यक्तिहरूको छानबिन, सम्पत्ति छानबिन गर्ने। पहिलो दिनको आन्दोलनमै 19 जनाले ज्यान गुमाए भने हालसम्म 70 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। सरकार पक्षले जानकारी दिएको अनुसार यस्तै 1000 भन्दा बढी व्यक्ति आन्दोलनमा घाइते भएका छन्। 23 र 24 भदौको आन्दोलनपछि तत्कालीन सरकार प्रमुखले राजीनामा दिए भने संसद विघटन भयो। 5 दिनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले हालसम्म 3 मन्त्री मात्रै बनाएको छ। हाल रामेश्वर खनाल, ओमप्रकाश अर्याल र कुलमान घिसिङ अर्थमन्त्री, गृहमन्त्री र ऊर्जा मन्त्री बनेका छन्। 3 मन्त्रीले पदभार ग्रहण गरेको 2 दिन बितेको छ। सबै आफ्नो मन्त्रालयको प्राथमिकता ठानेका विषयहरूमा पहिलो निर्णय गरेका छन्। गत आइतबार बसेको पहिलो मन्त्री परिषदले 9 निर्णयहरू गरेको थियो, जसमा जेनजी आन्दोलनको क्रममा शहादत प्राप्त गरेकालाई शहीद घोषणा गर्ने, 1 असोजमा राष्ट्रिय शोक दिवस मनाउने, आन्दोलनमा ज्यान गुमाएकाहरूलाई राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गर्ने, मृतक परिवारलाई 15 लाख दिने, घाइतेको निशुल्क उपचार गर्ने, शव लैजान हेलिकप्टरको व्यवस्थापन गर्ने, आन्दोलनमा भएको क्षेत्रीय ज्यादतीको छानबिन गर्ने, उच्चस्तरीय जाँच आयोग गठन गर्ने, शहादत प्राप्त गरेकाहरूको स्मरणमा जेनजी जागरण स्मारक पार्क बनाउने र अघिल्लो मन्त्री परिषदमा पेश भएका प्रस्ताव सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने। तर आन्दोलन सुरु गर्न बल प्राप्त गरेको मूल मुद्दामा पहिलो मन्त्री परिषदको बैठकले केही बोलेको छैन। आन्दोलनरत पक्षको नवयुवाले 2046 सालको राजनीतिक परिवर्तन पश्चात सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्ने माग गरेको थियो। सोही अनुसार भ्रष्टाचार विरुद्धको अभियानको थालनी भएको पहिलो मन्त्री परिषदबाट हुने भनिए पनि सरकार अल्मलेको देखिएको छ। हुन त अहिले 4 सदस्यीय मन्त्री परिषद छ। प्रधानमन्त्री सुशीला कार्कीले भनेअनुसार अब 7 मन्त्री थप्नु पर्नेछ, जसका लागि प्रधानमन्त्री कार्यालयमा मन्त्रीका लागि दस्तावेज हाल्नेको भिड पनि सानो छैन। तीमध्ये वा विगतमा विज्ञताको हिसाबले उपलब्ध मध्ये हरेक अब्बललाई 2 मन्त्रालयको जिम्मेवारी टुङ्ग्याउनु पर्ने बाध्यता छ। तर आन्दोलनको मुख्य एजेन्डालाई पहिलो क्याबिनेटले नै किन सम्बोधन गर्न सकेन भन्ने बहस अहिले आन्दोलनरत पक्षबाट उठिरहेको छ। उनीहरूले आम जनताको माग बमोजिम सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति उच्चस्तरीय स्वतन्त्र एवं न्यायिक छानबिन आयोगबाट हुनुपर्ने माग तत्काल कार्यान्वयन भएको हेर्न चाहन्छन्। जेनजी आन्दोलन र त्यसपछि विकसित घटनाक्रमको मुख्य हिस्सेदारकी एक रक्षा बमले अहिलेको सरकारको तत्कालीन प्राथमिकतामा अरू परे पनि आफ्ना मागहरू यो सरकारले सम्बोधन गर्नेमा विश्वस्त रहेको बताएका छन्। आन्दोलन पश्चात सैनिक मुख्यालयमा पुगेर राष्ट्रपतिसँग वार्ता गर्ने मध्ये एकजनाले उनले भ्रष्टाचार विरुद्धको अभियानले बेलैमा आन्दोलन उब्जिएको हुँदा प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयले पटक पटक झकझकाइरहेको जानकारी दिएका छन्। भर्खरै मन्त्रीहरू नियुक्त हुनुभएको छ, उहाँहरूको प्राथमिकता संवेदनशील विषयहरूमा रहेको देखेका छौँ बमले भनिन्। तर हाम्रो मुख्य मुद्दा भ्रष्टाचार विरुद्धको अभियान हो, चाहे यो सरकार वा चुनावपछि आउने सरकार होस् किन नहोस्, हाम्रा मागहरू निरन्तर राख्नेछौँ र सरकारलाई खबरदारी गर्नेछौँ। जेनजी आन्दोलनको अगुवाले परम्परागत राजनीतिक शक्तिहरूले ठाउँ खाली राख्नुपर्ने तर्क गरेका छन्। उनीहरूले लामो समय सत्ताको बागडोर सम्हाले पनि जनअपेक्षा अनुसार सेवा प्रवाह गर्न नसकेको हुँदा ताजा जनादेश अनुरूप मुलुक अगाडि बढ्नुपर्ने बताएका छन्, जसका लागि पुराना शक्तिले सत्तामा रहँदा गरेको बदमासीको पर्दाफास अबको बटम लाइन रहेको छ।